Good evening everyone. आज हाम्रो सेन्ट जेभियर सेट 11 को क्वेसन नम्बर 28 देखि स्टार्ट गरौँ है। क्वेसन नम्बर 28, ल सबले पढ त क्वेसन के छ भने। क्वेसन के छ भने seat worm is alternate name of. ल मलाई भन त कसैले एन्सर के हुन्छ भनेर। एनिवान? ल म तिमीलाई एन्सर भनिरहेको छु। यो हेर, सिट वर्मको अर्को नाम भनेको हाम्रो पिन वर्म हुन्छ, पिन वर्म हुन्छ।
ए।
ए।
यसको अर्को नाम तिमीले थ्रेड वर्म पनि भन्न सक्छौ, थ्रेड वर्म पनि भन्न सक्छौ। त्यसपछि हाम्रो हुकवर्मको, यहाँ हेर, हुकवर्मको अर्को नाम तिमीलाई इफ कसैले तिमीलाई साइन्टिफिक नाम सोध्यो भने यसलाई भन्छ हाम्रो अनसाइक्लोस्टोमा ड्युडेनेल्स। त्यसपछि तिमीलाई यो गिनिया वर्म हेरिरहेको छौ, गिनिया वर्म, गिनिया वर्म, गिनिया वर्मको अर्को नाम के हुन्छ भने हाम्रो ड्राकुन्कुलस मेडिनेसिस। ल यो हेरेर मलाई भन त एन्सर के हुन्छ अब। Hello anyone?
ए नम्बर हुन्छ।
ए नम्बर. बुझ्यो नि, सिट वर्मको अर्को नाम भनेको पिन वर्म हुन्छ। यसमा हामी कतै पनि कन्फ्युजन नभऊ। ल पिन वर्म। नेक्स्ट, ल the first segment of annelids is, हेर यो तिमीले क्वेसन नम्बर 29। ओके, यो हाम्रो एउटा एनालिड छ, राइट?
रोस्ट।
एनालिडको यो अगाडि एउटा मुखको एउटा माउथ लोब जस्तो हुन्छ, त्यसपछि यहाँदेखि हाम्रो सेगमेन्टहरू स्टार्ट हुन्छ। ओके, त्यसपछि यो फर्दर जान्छ, फर्दर जान्छ। यसलाई भनिन्छ हाम्रो प्रोस्टोमियम, बुझ्यो? र फर्स्ट सेगमेन्टलाई हाम्रो भनिन्छ हाम्रो पेरिस्टोमियम। ल फर्स्ट सेगमेन्ट बाहेक अब जति तिमी पछाडि जान्छौ नि यो सबलाई के भनिन्छ हाम्रो पोस्ट स्टोमियम। ल अब मलाई भन त एन्सर के हुन्छ?
B number.
Peristomium.
Peristomium.
Peristomium हुन्छ, बुझ्यो नि? अब धेरैजना कन्फ्युजन छ यो प्रिस्टोमियम के हो भनेर। हेर यसमा प्रिस्टोमियम जुन छ नि यो it is nothing, it is just use for confusion. यो तिमीहरूलाई कन्फ्युजनको मात्र दिएको हो कि तिमी यो प्रिस्टोमियम र पेरिस्टोमियममा कन्फ्युज भएर यसमा लौ अनि तिम्रो रङ हुन्छ भनेर। बट हामीलाई थाहा छ you guys are talented, त्यही भएर तिमी के लाउँछौ? पेरिस्टोमियम। ओके,
ओके।
ल अब हाम्रो 20 30। ल क्वेसन पढ त। Aquatic larva of mosquito is popularly known as
Wriggler.
wriggler. Very good. भनेपछि मस्किटोको लार्भालाई के भनिन्छ हाम्रो? रिगलर भनिन्छ। तर अब अरू किन भएन त्यो पनि हेरौँ। हेर म्यागोट देखिरहेको छौ? म्यागोट थाहा छ के को लार्भा हो? यो भनेको हाम्रो हाउस फ्लाईको हो। के को हो? हाउस फ्लाईको।
House fly.
Grub देखिरहेको छौ? ग्रब, यो ग्रब भनेको हाम्रो बिटलको। बिटल बुझ्छ नि?
बुझेन।
बिटल एउटा इन्सेक्ट हुन्छ, यो तिमीले हेरेर होला नि पुरा रे के अरे, अब यो पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ।
ब्ल्याक कलरको।
यस, ब्ल्याक कलरको हुन्छ पुरै बिटल एउटा, बुझ्यो नि?
कहाँ हुन्छ?
ल त्यसपछि अब हाम्रो देखिरहेको छौ नाइड, NAIAD, यो के को लार्भा हो तिमीलाई थाहा छ? यो भनेको हाम्रो ड्रागन फ्लाइजको निम्फ स्टेज हो। अब मलाई भने यति मैले तिमीलाई भनिसकेँ, अब एन्सर के हुन्छ?
रिगलर।
रिगलर। ल यो हेर त, यो तिमीहरूलाई आउनु पर्ने। मलाई कसले एन्सर दियो त्यसको?
स्क्विड।
C number.
try गर, ट्राई गर, ट्राई गर, ट्राई गर।
सर फिक्स थाहा छैन, C number.
यस, नियोप्लिना हुन्छ भनेर यो त तिमीहरूलाई घोक्नै पर्छ, बुझ्यो नि? भनेपछि 31 को एन्सर के हुन्छ?
Yes.
नियोप्लिना। ओके,
Okay sir.
कतै पनि कन्फ्युजन नहो। भनेपछि अब हाम्रो एन्सर नम्बर, अब क्वेसन नम्बर 32।
ल, three fundamental characters of all chordates are.
B number हुन्छ सायद।
एकचोटि फेरि हेर भाइ, फेरि हेर,
नोटकोड। ए होइन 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 होइन।
D number.
एकचोटि फेरि हेर। हजुर,
D number.
Okay. अझ कसैलाई के भन्नुपर्ने छ एन्सर कसैलाई?
Last number हुन्छ सर।
Start.
Last number.
यस, यसको एन्सर हुन्छ हाम्रो डी नम्बर। अब किन यो भयो अरू किन भएन भने, हेर फर्स्टमा हेर त dorsal tubular nerve cord, yes okay छ है। ए नम्बर अप्सन हेर है सबले, dorsal tubular nerve cord right छ। डाइफ्राम, डाइफ्राम त होइन नि, डाइफ्राम त म्यामेलियन क्यारेक्टर हो राइट,
Yes sir.
भनेपछि फर्स्ट नम्बर हुँदैन। त्यसो बी नम्बर हेर, बी नम्बरमा पनि डाइफ्राम छ, यो पनि हट्यो। सी नम्बरमा पनि डाइफ्राम छ, त्यही भएर सी नम्बर पनि हट्यो। त्यसपछि डी नम्बर हेर त, नोटोकोड हुन्छ, गिल स्लिट्स हुन्छ, डर्सल ट्युबुलर नर्भ कोड हुन्छ। यस्तै हुन्छ होइन। एउटा तिमी प्रोपर एउटा हेर्छौ भने नि, हेर यो भयो तिमीहरूको डोर्सल ट्युबुलर नर्भ कोड, यो तिमीहरूको नोटोकोड, बुझ्यौ? यता हुन्छ हाम्रो गिल स्लिटहरू। भनेपछि यो हाम्रो एउटा कोर्डेट्सको हाम्रो फन्डामेन्टल क्यारेक्टर हो। तर यहाँ डाइफ्राम जुन जहाँ जहाँ दिएको छ नि डाइफ्राम, यो भनेको हाम्रो proper peculiar character of Mammalia हुन्छ, भनेको म्यामेलियन क्यारेक्टर यो डाइफ्राम। भनेपछि यसको एन्सर एकचोटि फेरि भन त मलाई सबले के हुन्छ?
D number.
D number. बुझ्यौ नि?
Not
ल यो हेर त 33 नम्बर।
गोइटर हुन्छ सर।
Goitre.
Goitre.
यस, I2 को डेफिसियन्सी भयो भने हाम्रो गोइटर हुन्छ। भनेपछि एक्रोमेगाली कहाँ हुन्छ त?
के सर?
एक्रोमेगाली कतिखेर हुन्छ? एक्रोमेगाली भन भन भन।
त्यो थाहा।
एक्रोमेगाली जब तिमीहरूले ग्रोथ हर्मोन हुन्छ नि, ग्रोथ
ए
एकचोटि सर।
अँ।
हर्मोनको हाइपर सेक्रेसन, धेरै हाई सेक्रेसन भइदियो भने त्यो पनि कहाँ भनेपछि हाम्रो एडल्ट स्टेजमा। एडल्ट स्टेजमा भनेपछि कोही मान्छे अब ठुलो भइसक्यो र त्यसमा ग्रोथ हर्मोनको मात्रा अझ सेक्रेसन अझ बढिरहेको छ भने त्यसले एक्रोमेगाली हुन्छ, बुझ्यो नि? यसमा के के हुन्छ भने हाम्रो जस्तो कि हाम्रो यो हाम्रो यसमा गिगान्टिजम तिमी देख्छौ, गिगान्टिजम देख्छौ। त्यसपछि हाम्रो यो हाम्रो फेसियल फिचर्सहरू अलिकति डिफ्रेन्ट भइदिन्छ, फेसियल फिचर्स चिम्पान्जी जस्तो भइदिन्छ क्या,
हो।
अलिकति ठुलो लामो लामो हात, लामो लामो खुट्टा, नाक, यो हाम्रो जहरू टङहरू धेरै ठुलो ठुलो भइदिन्छ क्या एक्रोमेगालीमा। एक्रोमेगाली केले हुन्छ? ग्रोथ हर्मोनको धेरै hyper secretion in adult stage. अब यो मिक्सोडेमा हेरिरहेको छु, मिक्सोडेमा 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 यो भनेको हाम्रो एडल्टमा हाम्रो हाइपोथाइरोइडिजम भइदिने क्या, हाइपोथाइरोइडिजम।
यस।
हेर हाइपोथाइरोइडिजम त यो हाइपोथाइरोइडिजमले गर्दा हाम्रो मिक्सोडेमा हुन्छ एडल्ट स्टेजमा। र एउटा हुन्छ हाम्रो Addison disease, Addison's disease. Addison's disease भने के हुन्छ भने तिमीलाई यो एड्रिनल ग्ल्यान्डले के गर्छ हाम्रो कर्टिसोल र हाम्रो एल्डोस्टेरोनको सेक्रेसन गर्छ, बुझ्यौ? तर के भइदिन्छ भने यो हाम्रो इन्सफिसियन्ट भइदिन्छ कि कम भइदिन्छ, भनेपछि यो हाम्रो घटिदिन्छ, हाइपोसेक्रेसन भइदिन्छ। एड्रिनल ग्ल्यान्डले कर्टिसोल र एल्डोस्टेरोन निकाल्छ, सेक्रेट गर्छ, तर कुनै कुनै कन्डिसनमा धेरै कम भइदिन्छ, जसले गर्दा एउटा डिजिज हुन्छ जसको नाम हुन्छ हाम्रो एडिसन डिजिज। अब मलाई भन त यसको एन्सर फेरि के हुन्छ?
Goitre.
Goitre. बुझ्यो नि सबले? म तिमीहरूलाई एप्रोच पनि भनिरहेको छु कसरी हुन्छ भनेर, ओके? ल
Yes sir.
Yes sir.
यो त मैले तिमीलाई पढाएको छु, त मैले नै पढाएको छु। हेर त एनालोगी भने के हुन्छ? एनालोगस भने के हुन्छ? ओरिजिन डिफ्रेन्ट तर स्ट्रक्चर Same.
Same.
त्यसो भए होमोलोगस के हुन्छ त? Homologous origin same,
Structure different.
structure different. भनेपछि तिमी एपियरेन्समा अलिक डिफ्रेन्ट देख्छौ, अब हेर अप्सन नम्बर ए हेर त, wings of birds and butterfly. हामीले याद छ नि बर्ड्स, म्यामल्स, जस्तो कि हामीले हर्सको, ह्युमेनको, वेलको, डगको, ब्याटको, यिनीहरूको हामीले स्ट्रक्चर हेरेका थियौँ क्या। स्केलेटन स्ट्रक्चर जुन हातमा हुन्छ, हाम्रो लिम्समा हुन्छ, हातमा हुन्छ, हात खुट्टामा हुन्छ, यिनीहरूमा के देखियो भने स्ट्रक्चर सेम हुन्छ। र त्यही हामीले wings of birds and wings of butterfly, यो हाम्रो एनालोगस हुने रहेछ। भनेपछि हाम्रो यिनीहरूको स्ट्रक्चर त सेम देखिन्छ, पर्पस दुइटैले उडाउने नै हो, उड्ने नै हो, पखेटा भएर उड्ने नै हो, तर स्ट्रक्चर डिफ्रेन्ट हुन्छ। यसमा हाम्रो कार्पल्स, मेटाकार्पल्सहरू हुन्छ, जस्तो कि हाम्रो हातमा हुन्छ नि कार्पल्स, मेटाकार्पल्स, फ्यालेन्जेसहरू, बर्ड्सको विङ्समा यस्तै नै हुन्छ। तर विङ्स अफ बटरफ्लाई भनेको यो भनेको हाम्रो एक्जोस्केलेटन हो, एक्जोस्केलेटन हो, बुझ्यो नि? अब मलाई भन त, an example of analogy is, हेर ए नम्बर पहिला छोड, बी नम्बर हेर, limbs of turtle and tortoise. Turtle र टर्टोवाइजको हाम्रो स्ट्रक्चर डिफ्रेन्ट हुन्छ तर ओरिजिन सेम हुन्छ, भनेपछि यो भएन। Limbs of horse and man, मैले तिमीलाई भर्खरै भने हर्स र ह्युमेनको हाम्रो होमोलोगस हुन्छ। Paddles of whales and forelimbs of man, whale पनि छ, ह्युमेन पनि छ, हर्स पनि छ। यो तिनटाले हेर्ने बित्तिकै अब भन्नु त मलाई एन्सर के हुन्छ? Answer is number A, wings of birds and butterfly. Okay,
Yes, sir.
अब हामी अगाडि बढ्छौँ। Animals capable of digging, 35 हेर त, हेर एर्बोरियल, एर्बोरियल, एर्बोरियल भनेको हाम्रो मोस्ट अफ the time यो हाम्रो के अरे ट्रिजमा, वाल्समा टाइम बिताउँछ।
ट्रिजहरूमा बस्ने।
यस, कर्सोरियल भनेको हाम्रो फास्ट रनिङ, फास्ट रनिङ, धेरै छिटो छिटो कुद्ने, लेपर्ड, टाइगरहरू।
लियोपार्डहरू।
यस, फोसोरियल भनेको के हुन्छ थाहा छ? फोसोरियल भनेको हाम्रो बोरोइङ गर्ने के, माटो खन्ने के।
होलहरूमा बस्नेहरू।
र पेलागिक भनेको हाम्रो हेर ओसनमा एउटा हाम्रो जोन हुन्छ, बुझ्यो नि, पेलागिक जोन जहाँ बस्छ कुनै कुनै एनिमल्सहरू, जसलाई भन्छ हाम्रो पेलागिक एनिमल्स। अब हेर, animals capable of digging, digging कसले गर्छ? फोसोरियलले गर्छ, बुझ्यो नि?
हो।
ल भनेपछि यसको नम्बर के हुन्छ? सी नम्बर एन्सर हुन्छ। ओके, ल अब अगाडि बढौँ।
हजुर।
36, यो त थाहा हुनुपर्ने तिमीहरूले। यो मलाई भन त, तिमीहरूले पनि ट्राई गर त। यो
Right auricle and right ventricle.
And right
Right auricle and right ventricle.
यस्तै हुन्छ होइन? यो हाम्रो राइट अरिकल भयो, राइट भेन्ट्रिकल, यो
Yes.
Right ventricle.
हाम्रो left auricle, left ventricle, right?
Here
यो Valve के हुन्छ?
Yes.
ट्राइकस्पिड हुन्छ।
Yes sir.
यो भल्भ के हुन्छ हाम्रो?
Right,
bicuspid.
Bicuspid, mitral valve पनि भन्छ यसलाई।
Bicuspid.
यस, Mitral valve पनि भन्छ यसलाई।
mitral.
अब यसको एन्सर भन त के हुन्छ मलाई, फेरि भन त मलाई।
Tricuspid valve मतलब right auricle
right auricle and
right
and right ventricle.
Right auricle and ventricle.
right
यो भनेको।
Yes yes यस, धेरै जान्ने रहेछ तिमीहरू यार भाइ, पढ्छौ तिमीहरू यार धेरै, भेरी गुड।
ये
ल यो मलाई भन त, एनी वान? यो त इजी छ।
Capsid.
यस, प्रोटिनको जुन सिथ हुन्छ नि, प्रोटिनको सिथ जुन भाइरसमा हुन्छ त्यसलाई क्याप्सिड भन्छ।
यस
ओके, अब तिमीहरूले सोचिरहेको भिरिथेका के हो त?
यस यस।
हेर, भिरिथेका भनेको हाम्रो जब भाइरसहरू होस्टमा जान्छ नि, होस्टमा जान्छ र एउटा प्रोटेक्टिभ स्याक बनाउँछ के, भेसाइकल्स, यसको भित्र हाम्रो भाइरस छ। ओके, यो बाहिर हाम्रो स्याक जस्तो हुन्छ, यो स्याकलाई भनिन्छ हाम्रो भिरिथेका, बुझ्यो नि? एउटा अंश हुन्छ हाम्रो भिरिलेमा टर्म छ, भिरिलेमा टर्म। यो भनेको हाम्रो, यो पनि हाम्रो डिएनए को जुन हुन्छ नि, डिएनए भाइरसेसहरूलाई यसलाई हाम्रो कभर गर्छ।
DNA virus.
यस, डिएनए भाइरसलाई, बुझ्यो नि? भनेपछि अब मलाई भन्नु त एन्सर के हुन्छ?
Capsid.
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 यस। ल अब अर्को जाम, Cell organs that Converts light energy to chemical energy? यो तिमीहरूलाई आफै ट्राई गर त। A chloroplast, B chromoplast, C leucoplast र D plastid.
Chloroplast.
Chromoplast.
Chloroplast.
Chloroplast. क्लोरोप्लास्टमा के हुन्छ हाम्रो? फोटोसिन्थेसिस हुन्छ।
यस।
क्लोरोप्लास्टमा हाम्रो के हुन्छ? फोटोसिन्थेसिस हुन्छ, त्यहाँ खाना पाक्छ। त्यस्तो क्रोमोप्लास्टमा के हुन्छ? क्रोमोप्लास्टले के गर्छ?
त्यहाँ केमिकल प्रोसेस हुन्छ होला।
यो ग्रिन कलर।
यसले कलर दिन्छ, कलर दिन्छ फ्रुट्सलाई, फ्लावर्सलाई र लिभ्सलाई। त्यस्तै हाम्रो ल्युकोप्लास्ट छ। ल्युकोप्लास्टले के गर्छ?
यो थाहा।
ल्युकोप्लास्टले के गर्छ?
कलरलेस हो।
यो हाम्रो स्टोरेज मात्र गर्छ, स्टोरेज। यति याद राख, तिमीले पुग्छ। भनेपछि यसको एन्सर के हुनुभयो? क्लोरोप्लास्ट। ओके, ल देवी और सज्जनों, आपके स्क्रीन पे सवाल ये रहा, question number 39, disjunction refers to. मलाई भन्नु त यसको answer.
Separation of homologous chromosomes at anaphase
A number, the separation of
yes
first.
homologous chromosome of anaphase 1.
A number.
Yes, यो डिसजङ्सनको डेफिनेसन नै हो क्या। एनाफेज वानमा जुन हाम्रो होमोलोगस क्रोमोजोम हुन्छ नि, यस्तो यस्तो हुन्छ होइन क्रोमोजोम, यो एउटा क्रोमोजोम भयो, यो एउटा यस्तो क्रोमोजोम हुन्छ, राइट? त्यसपछि यो हाम्रो एउटा यस्तो क्रोमोजोम हुन्छ, राइट?
Yes.
यस हाम्रो डिसजङ्सन हुन्छ कि यहाँबाट टाढा यो यता जान्छ, यो क्रोमोजोम यता जान्छ, यसलाई भनेपछि हाम्रो डिसजङ्सन यो एनाफेज वानमा हुन्छ। भनेपछि यसको एन्सर के हुनु भयो?
A number.
Okay, ल अगाडि बढौँ हामी।
Number.
ल यो तिम्रो अलिकति कन्फ्युजन हुन्छ, म तिमीहरूलाई भनिदिन्छु। हेर के हुन्छ भने 40 नम्बर, तिमी एकचोटि सुन है मेरो कुरा। यो प्लान्ट्स छ, राइट, एनिमल्स छ। अब प्लान्ट्समा जस्तो कि यहाँ के भनेको छ भने म्याङ्गो, लिची, यो जुन एसोसिएसन हुन्छ नि यसलाई भनिन्छ हाम्रो सिम्बायोसिस। सिम्बायोसिसमा नि के? म्युचुअलिजम। अब धेरैले यसको एन्सर हाम्रो सिम्बायोसिस लाउँछ, तर एकचोटि फेरि सुन, यो म्युचुअलिजम नै हो, तर कस्तो म्युचुअलिजम भनेको हाम्रो मिर्मेकोफिली, एन्टोमोफिली, बुझ नि।
Yes.
मिर्मेकोफिली भने के हुन्छ भने हाम्रो यो एन्टलाई जनाउँछ कि एन्टले गएर कुनै अर्को प्लान्टसँग गएर सिम्बायोसिस गर्नु के। र यो केसमा हाम्रो म्याङ्गो छ र लिची छ। अब मलाई भन त यसको एन्सर के हुनुभयो?
Second number.
B number.
B number.
yes, हेर यो सिम्बायोसिस पनि हो। मैले तिमीलाई अघि अस्ति पनि भनेको थिएँ, सिम्बायोसिसमा कोमेन्सलिजम पनि आउँछ, म्युचुअलिजम पनि आउँछ, प्यारासिटिजम पनि आउँछ। तर यसमा म्युचुअलिजममा पनि कस्तो भनेको हाम्रो मिर्मेकोफिली, एन्टेमोफिली भनेको एन्ट र प्लान्ट सँगै बसिरहेको छ भने त्यसलाई भनिन्छ हाम्रो मिर्मेकोफिली, र एन्टेमोफिली भनेको हाम्रो पोलिनेसनमा हेल्प गर्छ। भनेपछि के हुने भयो? दुइटैले फाइदा भइरहेछ, प्लान्ट्सको पोलिनेसन भइरहेछ, प्लान्ट्सलाई प्रोटेक्ट गरिरहेछ, र हाम्रो एन्ट हाम्रो यो प्लान्टमा बसेर आफ्नो घरमा बसिरहेछ, घरले सेल्टर प्रोभाइड गरिरहेछ प्लान्ट्सले। भनेपछि यसको एन्सर के हुनु पर्यो? मिर्मेकोफिली, एन्टेमोफिली। कसैलाई यसमा केही कन्फ्युजन भने म फेरि रिपिट गर्छु।
9. छैन।
ल ल यो भन त मलाई, यसमा टर्म्सहरू हेर, टर्म्सहरूमा कन्फ्युजन हुन्छ के मान्छेहरू। 41 हेर, एउटा छ हाम्रो गाइनोफोर, एउटा छ हाम्रो एन्थोफोर, राइट, र एउटा हुन्छ हाम्रो एन्ड्रोफोर, हाम्रो गोनोफोर।
Gynophore. हो। Andro.
यो चारवटा थाहा छ के हो? र गाइनोफोर भने के हुन्छ भने हाम्रो जुन स्टक हुन्छ नि, स्टक हुन्छ कि यो स्टक जसले गाइनोसियमलाई फ्लावर भन्दा माथि राख्छ के, बुझ नि, एन्ड्रोसियम भन्दा माथि राख्छ, त्यसलाई भनिन्छ हाम्रो गाइनोफोर। त्यस्तै हाम्रो एन्थोफोर भने के हुन्छ भने हाम्रो यो स्टक हो के, तर यो क्यालिक्स र कोरोलाको लागि हो। त्यस्तै हाम्रो एन्ड्रोफोर भने के हुन्छ? हाम्रो एन्ड्रोसियमको लागि हो के, एन्ड्रोसियमको लागि, एन्ड्रोसियमलाई माथि राख्छ यो। त्यस्तै तिमी गोनोफोर हेरिरहेको छौ, गोनोफोर, यो गोनोफोर तिमी कहाँ पढ्छौ भने हाम्रो हाइड्रातिर पढ्छौ के, एनिमल किङडममा। भनेपछि यसको यहाँ कामै छैन। अब मलाई तिमीले यति मैले भनिदिइसकेँ, अब मलाई भन त के हुन्छ यसको एन्सर?
Gynophore.
Gynophore.
Gynophore, gonophore होइन, गाइनोफोर। ओके, ल, यो तिमीलाई आउनुपर्छ। भन त मलाई, what is यो डेफिनेसन एउटा कसैले भन त, what is naked seed?
What sir?
What is naked seed? Naked seed कस्तो सिडलाई भनिन्छ?
मतलब आँखाले भिजिबल।
नो भाइ, हाम्रो एनिमलमा animal kingdom
Sir, B number.
होइन सर, आँखाले भिजिबल हुँदैन त्यस्तो खालको भन्दै।
फ्रुट फ्रुट हुन्छ।
हेर, नेकेड सिडको डेफिनेसन थाहा छ के हो? Seed not enclosed in ovary.
के? Closed.
यो डेफिनेसन हो नेकेड सिडको। अब यो डेफिनेसन हेरेर मलाई भन त के हुन्छ?
B number.
Sir, B number.
B number.
यस, सिडमा सिड कोट हुन्छ, सिड कोट हुन्छ तर ओभरी हुँदैन।
A.
अब बुझ्यो नि? र यो तिमी देखिरहेको सी नम्बर हेर त, सिड विथआउट टेगमेन। टेगमेन भनेको के हुन्छ? टेगमेन भनेको सिड कोटको एउटा पार्ट हो, पार्ट अफ सिड कोट। बुझ्यो नि? यसमा कतै पनि कन्फ्युजन नहो। यसको एन्सर के हुन्छ? Seed not enclose in ovary wall. Okay, ल यो आजको तिमीहरूको यो तिमीहरूले पढ्यौ यो स्पोरहरू, यो फङ्गाईहरू, फन्सहरू। हेर 43 के हुन्छ भने नि हाम्रो फन्समा पहिला त डिस्पर्सल अफ स्पोर्स, यो म तिमीहरूलाई अलिकति कन्सेप्ट दिन खोजेँ। ल यस्तो हुन्छ हाम्रो यो, यस्तो हुन्छ यो हाम्रो स्टोमियम हुन्छ, त्यसपछि यो हाम्रो एनुलस हुन्छ, बुझ्यौ? र यसको भित्र हुन्छ हाम्रो स्पोर्स। यो हाम्रो स्पोर भयो, यो हाम्रो एनुलस भयो र यो हाम्रो स्टोमियम हो, बुझ्यौ नि? र यो भनेको हाम्रो स्टक हो, भनेको बेस पार्ट। अब हेर यो के को भने यो हाम्रो ड्रायोप्टेरिस, अर्को नाम के हो यसको? फर्न, बुझ्यो नि? हेर dispersal of seed, dispersal of spore भने के हुन्छ कि स्पोरको डिस्पर्स हुनु क्या, बुझ्यो नि? अब के हुन्छ भने यो एनुलस देखिरहेको छ, एनुलस यो एउटा स्ट्रक्चर हो के यिनीहरूको स्पोरान्जियममा। अब स्पोरान्जियम भने के हुन्छ, यहाँ चारैतिर हाम्रो स्पोर हुन्छ के, र यो पुरै स्ट्रक्चरलाई हाम्रो जहाँ स्पोर हाम्रो थुपारेर बसेको हुन्छ नि त्यसलाई भनिन्छ हाम्रो स्पोरान्जियम। नामै हेर स्पोरान्जियम, स्पोरान्जियम भनेको स्पोर भएको। अब के हुन्छ भने नि यसमा डिस्पर्सल अफ स्पोर थाहा छ कसरी हुन्छ? यो एनुलस पुरा सुक्दै जान्छ के, ड्राई आउट हुँदै जान्छ, ड्राई आउट हुँदै जान्छ, सुक्दै जान्छ, सुक्दै जान्छ, सुक्दै जान्छ। र के हुन्छ यसले गर्दा हाम्रो टेन्सन प्रड्युस हुन्छ के, टेन्सन। अब यो टेन्सनले के गर्छ हाम्रो ब्रेक गरिदिन्छ के, यो स्पोरेन्जियमलाई ब्रेक गरिदिन्छ। यो ब्रेक गरिसकेपछि के हुन्छ हाम्रो डिस्पर्सल अफ स्पोर हुन्छ। अब यति मैले तिमीलाई रामायण सुनाइसकेँ। अब मलाई भन त सीता कसको बुढी?
रामको।
यस, ल अब यसको एन्सर भन त त्यसो भए। यसको बुढी के?
Taking up water from air.
बुढीको No no no, मैले तिमीलाई के भने सुक्छ।
Sir, losing all air of its cells.
Yes, यहाँबाट हाम्रो नै losing water from its cell, बुझ्यो नि? हेलो,
Yes, sir.
भनेपछि यसको एन्सर के हुनु पर्यो?
C number.
All air from its of its cells.
Losing water from its cell मैले भनेको थिएँ तिमीलाई। फेरि एकचोटि मलाई भन्नु त, मैले फेरि बुझाउनु पर्छ यो कुरा।
D number हुन्छ।
यस, यो तिमीहरूले
सर बुझाइदिने एकचोटि।
हेर, यो हाम्रो फर्न छ, फर्नको स्ट्रक्चर हेर त, स्टक छ, स्टोमियम छ, त्यसपछि हाम्रो एनुलस छ र स्पोर छ। स्पोरभित्र जहाँ जुन स्ट्रक्चरमा स्पोर हुन्छ त्यसलाई स्पोरेन्जियम भनिन्छ। अब के हुन्छ भने हाम्रो स्पोरेन्जियममा जुन स्पोर हुन्छ नि यसको डिस्पर्सल कसरी हुन्छ भने हाम्रो यो एनुलस हाम्रो ड्राई आउट हुँदै जान्छ क्या, ड्राई आउट हुँदै जान्छ। र ड्राई आउट हुँदै हुँदै के हुन्छ भने हाम्रो यो टेन्सन प्रड्युस हुन्छ क्या, बुझ्यो नि? हेलो,
हजुर सर।
अनि यो टेन्सनले के गर्छ भने हाम्रो टेन्सन, अब यहाँ टेन्सन बढी भयो, यहाँ कम छ, जसले गर्दा हाम्रो स्पोरान्जियम ब्रेकअप हुन्छ के, टुट्छ, बुझ्यो नि? त्यसले भन्छ, त्यसले गर्दा हाम्रो के हुन्छ, डिस्पर्सल अफ स्पोर हुन्छ, बुझ्यो? भनेपछि यसको एन्सर के हुनुपर्ने? सी। ओके, अब हेर,
सर अहिले भन्नुभयो डी नम्बर।
अँ।
ए सरी, ए त्यो मिस्टेकली भइसक्यो। ओके,
सी नम्बर हुन्छ।
यस,
ए नम्बर यसको answer.
Zymase.
Zymase.
Hello, C number हुन्छ, यसको एन्सर सी नम्बर हुन्छ, बुझ्यो?
Yes.
Yes.
Yes sir.
मैले डी नम्बर भन्थेँ, that's wrong. ल यो त तिमीहरूले थाहा हुनुपर्ने, यसले के गर्छ
A number.
Primate.
Zymase.
Zymase.
हेर,
जाइमेज
Zymase.
Zymase.
Glucose हुन्छ, यहाँ फर्न राखिदिन्छौ, फर्नबाट के आउँछ, सरी इस्ट राखिदिन्छौ, इस्ट राखिदिन्छौ,
होइन, यहाँ इस्टलाई राखिन्छ।
इस्टमा इस्टले के प्रड्युस गर्छ हाम्रो जाइमेज इन्जाइम प्रड्युस गर्छ, जसले ग्लुकोजलाई केमा कन्भर्ट गरिदिन्छ हाम्रो इथाइल एल्कोहल।
जाइमेज
याद छ मैले तिमीलाई पढाएको थिएँ फर्मेन्टेसन प्रोसेसमा इथाइल एल्कोहल रक्सी बनाउने प्रोसेस हो,
फर्मेन्टेसन
अँ।
Yes, sir.
Yes sir.
भनेपछि यसको एन्सर जाइमेज हुन्छ। ओके,
Yes, sir.
ल यो मलाई भन त, यहाँ हेरिरहेको छ यो, यसको एन्सर
Mono.
मोनोकार्पी
Monocarpic.
हुन्छ, किनभने म तिमी पहिला पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ मैले कि मोनोकार्पी भनेको once in a life time, once in a life time यसले हाम्रो फ्लावर्स र फ्रुट प्रोभाइड गर्छ, प्रड्युस गर्छ। ओके, यसमा कुनै कन्फ्युजन नहो, यो डेफिनेसन नै हो।
अँ।
ल त्यसो भए हाम्रो 46मा जान्छौँ। ल सक्यो हाम्रो आज, हाम्रो सेट 11 सक्यो।
भयो।
ओके, अब हामी सेट 12मा जान्छौँ। कसैलाई केही कन्फ्युजन?
छैन कन्फ्युज।
नाइ।
अरे
छैन कन्फ्युजन।
ओके, ल
Yes.
अब हामी 12मा जान्छौँ। के भयो साइडले? ल साइडले के भयो त? सेट 12 होइन अब हाम्रो।
Yes, sir.
ल यो मलाई भन त तिमीहरूले कसैले, मोटाइल जाइगोट अफ प्लाज्मोडियम कहाँ हुन्छ?
हजुर।
मोटाइल जाइगोट अफ प्लाज्मोडियम हाम्रो, यसको एन्सर कसैले भन त मलाई।
Gut of mosquito.
Very good, very good, very good बहिनी।
Gut of mosquito.
Answer gut of mosquito.
याद छ नि गट अफ मस्किटोमा हाम्रो सबभन्दा पहिला त यो हाम्रो फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसनबाट ग्यामेट बन्छ, राइट, जाइगोट बन्छ, सरी जाइगोट बन्छ, र यो जाइगोटले के गर्छ हाम्रो उकाइनेटको फर्मेसन गर्छ। उकाइनेट थाहा छ के हो? मोटाइल हो क्या, बुझ्छ नि? यो हाम्रो कहाँ हुन्छ? हाम्रो गटमा, बुझ्छ नि? Gut of female Anopheles mosquito. र यो फेरि हाम्रो कहाँ जान्छ भने हाम्रो यो बाहिर हाम्रो जान्छ, गट वाललाई हाम्रो पेनिट्रेट गर्छ, बाहिर निस्किन्छ र उसिस्टमा बल्छ, उसिस्टमा कन्भर्ट हुन्छ। भनेपछि यसको एन्सर के हुनुपर्ने हाम्रो gut of stomach. Next, the poison in the tentacles of hydra. Hello,
B number.
मलाई भन।
Hypnotoxin.
Yes, यो एफ्लाटक्सिन हेरिरहेको छ, एफ्लाटक्सिन।
Hypnotoxin.
Yes sir.
यो एफ्लाटक्सिन भने के हुन्छ भने हाम्रो यो हाम्रो फङ्गाइमा के,
Fungal toxin.
फङ्गाइमा हाम्रो यो हाम्रो त्यो निस्किन्छ के, यसलाई भन्छ अर्को नाम हाम्रो माइकोटक्सिन पनि भनिन्छ, बुझ्छ नि? हिप्नोटक्सिन, ल म तिमीलाई एउटा भनिदिइरहेको छु 29मा। हिप्नोटक्सिनले थाहा छ के गर्छ? हिप्नोटक्सिनले सिएनएस डिप्रेस गर्छ के। हाम्रो जति पनि काम के हुन्छ हाम्रो नर्भस सिस्टमले गर्छ, सिएनएसले गर्छ। अब सिएनएसले डिप्रेस गरिदियो भने हामीले केही गर्न सक्छौँ?
केही गर्न सक्दैन, मान्छे कोमामा पनि जान्छ क्या धेरै डोज भएपछि। त्यही भएर यसको एन्सर के हुन्छ हाम्रो? Hypnotoxin. Okay,
Yes sir.
Next हेरौँ। Animal having unsegmented, coelomated and radially symmetrical body with distinct oral and aboral surface. यो मलाई भन त
Echinodermata, Echinodermata.
A number.
कसरी बुझ्यो तिमीलाई थाहा छ? हाम्रो ओरल र हाम्रो एबोरल सर्फेस यो हाम्रो इकाइनोडर्माटामा हुन्छ, इकाइनोडर्माटामा हुन्छ। अब यसको एन्सर के हुनु पर्यो हाम्रो?
Echinoderma.
Echinoderma. यस, यो हेर त, Hirudinaria and Pheretima are the representative of the phylum.
Annelida. Annelida.
Yes, very good, very good भाइ बहिनी, धेरै पढ्ने रहेछ त यार तिमीहरू।
Annelida.
Yes sir. यो क्वेसनहरू भइसकेछ सर, अर्को सेटमा सेम थियो कि।
ए नाइडेरिया छ र फेरेथिमा छ, राइट? फेरेथिमा यो हाम्रो केमा पर्छ? हाम्रो एनेलिडामा पर्छ। ओके, कसैलाई केही कन्फ्युजन यसमा? भनेपछि अब हाम्रो कोमा जान्छौँ।
नाइ।
ल यो भन त, मर्फोल्याक्स
अटो अटोनमी हुन्छ।
अटोनोमी होइन बहिनी, अटोटोमी। हेर एकचोटि राम्ररी स्पेलिङ
ए, अटोटमी।
हेर,
Tommy.
Sorry.
तिमीलाई अलिकति कन्सेप्ट दिन खोजेँ। हेर, रिजेनेरेसन। ओके, के हुन्छ भने एउटा केही कुराले हाम्रो केही फर्म गरिरहेछ, केही फर्म गरिरहेछ भने त्यसलाई भन्छ हाम्रो रिजेनेरेसन। यो मर्फोल्याक्सिसमा थाहा छ के हो मर्फोल्याक्सिस? एनिवान? मर्फोल्याक्सिस भने हाम्रो स्मल कुनै पनि एउटा अर्ग्यानिजम छ, राइट? अर्ग्यानिजम जस्तो पोरिफेरामा हेर, पोरिफेरा केही हाम्रो तोडेर भाँचेर हाम्रो निकालिदिन्छौँ र एउटा सानो सानो हाम्रो टुक्रा गरिदिन्छौँ, फ्रेगमेन्ट गरिदिन्छौँ। तर यहाँबाट पनि के भइदिन्छ हाम्रो नयाँ एउटा अर्ग्यानिजम बनिदिन्छ क्या, त्यसलाई भनिन्छ हाम्रो मर्फोल्याक्सिस। मर्फोल्याक्सिस के हो? रिजेनेरेसन हो के। कुनै पनि एउटा स्मल फ्रेगमेन्टबाट हाम्रो एउटा कम्प्लिट अर्ग्यानिजम बनिदिनु, त्यही हाम्रो अटोटोमी भने के हुन्छ? यो हाम्रो अटोटोमी भने के हुन्छ? अटोटोमी यो भनेको हाम्रो भोलिन्ट्री सेडिङ, भोलिन्ट्री हाम्रो सेडिङ। जस्तो तिमी गएर जस्तै छिप्केली बुझ्छौ नि, लिजर्डलाई तिमी गएर समात्छौ भने, लिजर्डलाई गएर तिमी समात्छौ भने, उसको टेललाई समात्छौ भने उसले आफ्नो टेल भाँचेर भाग्न खोज्छ क्या।
Yes, sir.
यो हाम्रो भोलिन्ट्री हो। भोलिन्ट्री भनेको आफैले हुने, सेडिङ भने हाम्रो टुटेर निस्किने। अब मलाई यसको एन्सर भन त के हुन्छ?
अटोटमी।
अटोटोमी।
Arthrotomy.
मर्फोल्याक्सिस हुँदैन नि,
No, sir.
किनभने मर्फोल्याक्सिस भने के हुन्छ? एउटा स्मल फ्रेगमेन्टबाट हाम्रो कम्प्लिट अर्ग्यानिजम बनिदिनु क्या, भनेपछि यसको एन्सर अटोटोमी। ल यो फेरि मलाई भन त, एसए नोड कहाँ हुन्छ?
यो राइट एट्रियममा।
यस्तो हुन्छ, बुझ्यौ? यो हाम्रो र एसए नोड यहाँ हुन्छ भने हाम्रो यो राइट ओरिकल भयो, right ventricle, left auricle, left ventricle. यो हाम्रो एसए नोड भयो भने हाम्रो यहाँ हुन्छ एसए नोड के, एसए नोड यहाँ हुन्छ हाम्रो एभी नोड।
पेस पनि भन्छ नि सर यसलाई, peace maker, pace maker,
यस, piece maker होइन भयो भाइ, पेस मेकर, पेस मेकर।
पेस मेकर भने त।
यस, ल अब हेर, यहाँ हुन्छ हाम्रो एभी नोड, बुझ्यो नि? त्यसपछि यहाँ हुन्छ हाम्रो ठ्याक्क दुईटा निस्किन्छ क्या यहाँबाट फाइबर, बुझ्यौ? यसलाई भनिन्छ हाम्रो bundle of His, bundle of His. त्यसपछि यो हाम्रो सेप्टममा जान्छ क्या यो, यसलाई भन्छ हाम्रो पर्किन्जे फाइबर, पर्किन्जे फाइबर्स। ल मलाई भन त, अब यति मैले तिमीलाई भनिदिइसकेँ, लेबलिङ गरिदिइसकेँ, अब मलाई भन त्यसको एन्सर के हुन्छ?
Atrium.
Right.
Right atrium.
Right.
Yes, AV node भन्यो भने कहाँ भन्छौ भन? एभी नोड भन्यो भने यस, एभी नोड राइट एट्रियममा पनि छ, बुझ्यो नि?
राइट।
ल भनेपछि यसको हुन्छ हाम्रो राइट एट्रियम। यो त पेरि पिएनएसमा के हुन्छ हाम्रो? पेरिफेरल नर्भस सिस्टममा हाम्रो, यसमा त सोच्ने नि होइन, क्रेनियल एन्ड स्पाइनल नर्भ्स।
Canal spine.
कतिवटा क्रेनियल नर्भ हुन्छ मलाई भन त ह्युमनमा? Cranial nerves
Sir 31 pair.
Wrong by wrong. Cranial nerves 12वटा हुन्छ।
कार्नियल नर्भ्स भन्नुभयो सर, म भट्टी बराल सर।
स्पाइनल नर्भ्स कतिवटा हुन्छ?
31.
31 वटा।
31। बुझ्यो नि? तिमीले त्यो पढाएको छ नि, सेन्सरी, मोटर, मिक्स्ड हेर, राइट?
Yes sir.
Yes.
हरेक स्पाइनल नर्भ हाम्रो के नर्भ हुन्छ? हाम्रो मिक्स्ड नर्भ हुन्छ। यति मैले तिमीलाई भनिदिइसकेँ। ओके, हुन्छ, सेन्सर के हुन्छ? B number. यो हेर त, स्मलेस्ट माइक्रो अर्ग्यानिजम, यो एमसिक्युज क्वेसन हो के, सरी यो जीके क्वेसन हो, बुझ्यो नि? यसमा हाम्रो सबभन्दा स्मलेस्ट अर्ग्यानिजम अहिलेसम्मको हाम्रो के हो?
Mycoplasma.
Mycoplasma. थाहा छ माइकोप्लाज्मा के हो तिमीहरूलाई थाहा छ? माइकोप्लाज्मा पनि एउटा ब्याक्टेरिया जस्तो हो के। यो भनेको हाम्रो बहुत एन्सियन्ट टाइप के, बहुत प्रिमिटिभ टाइप अफ ब्याक्टेरिया हो, बुझ्यो नि माइकोप्लाज्मा। त्यस्तै तिमीले टक्सोप्लाज्मा देखिरहेको छौ? टक्सोप्लाज्मा, टक्सोप्लाज्मा भनेको हाम्रो प्रोटोजोआलाई भन्छ क्या, प्रोटोजोआ। माइकोप्लाज्मा के हो? ब्याक्टेरिया हो। कस्तो ब्याक्टेरिया? हाम्रो प्रिमिटिभ, धेरै प्रिमिटिभ, धेरै पहिलाको क्या। यहाँबाट हाम्रो के अरे नयाँ नयाँ ब्याक्टेरिया आएको हो क्या रिसेन्ट टाइमको। ओके, र यो रिकेट्सिया पनि हेर, रिकेट्सिया यो पनि एउटा ब्याक्टेरिया हुन्छ क्या, ब्याक्टेरिया। अब मलाई भन त, यसको त यो त घोक्नै पर्ने हो। स्मलेस्ट माइक्रो अर्ग्यानिजम कसले सोध्यो भने हाम्रो direct without any thought mycoplasma. Okay, कसलाई के confusion?
No sir.
No sir.
अब यो हेर त, which of the following causes acceleration of heartbeats during stress?
Adrenal.
Adrenal gland. Adrenal gland बस भन्छ नि, एड्रिनल ग्ल्यान्डले हाम्रो स्टिमुलेट गर्छ, केही पछि हाम्रो फेरि डिप्रेस गरेर हाम्रो नर्मल स्टेजमा ल्याइदिन्छ, राइट? अब कुद्ने बेलामा तिमीलाई हार्टबिट धेरै छिटो छिटो एक्सेलरेट गर्ने हाम्रो एड्रिनल ग्ल्यान्ड हो। ओके,
अँ।
ल यो हेर त, एज अफ रेप्टाइल्स के हो?
Mesozoic.
Okay, अरू कसैलाई केही?
नै, त्यही मेसोजोइक नै हुन्छ।
यस, हेर म तिमीलाई भनिदिइरहेको छु, मलाई प्यालियोजोइक लेख। प्यालियोजोइक भनेको यसलाई भन्छ हाम्रो इरा अफ एन्सियन्ट लाइफ, बुझ्यो नि? त्यसपछि हुन्छ हाम्रो सिनोजोइक। सिनोजोइक भनेको हाम्रो इरा अफ मोडर्न लाइफ अथवा म्यामल्स। त्यसपछि हुन्छ हाम्रो Mesozoic era of reptiles. ल यति मैले तिमीलाई भनिसकेँ, भन त के हुन्छ यसको एन्सर?
Mesozoic.
Mesozoic. कसले भनेको थियो? फर्स्टमा कसले भनेको थियो? कुन बहिनीले भनेको थियो?
सर मैले।
ल भेरी गुड बहिनी। हो 38 नम्बर। हेर, chromatin fibers are condensed to chromosome in
prophase, प्रोफेजमा हुन्छ।
यस। इन्टरफेज भनेको के हो? इन्टरफेज भनेको के हुन्छ हाम्रो? इन्टरफेज भनेको के हुन्छ? इन्टरफेज भनेको हाम्रो प्रिपरेटरी फेज हो, प्रिपरेटरी फेज हो, प्रिपरेसन हुन्छ यसमा, बुझ्यो नि? सेल डिभिजन हुनु छ भने प्रिपरेसन हुनु पऱ्यो कि परेन? तिमीलाई कुनै फङ्सनमा जानु पर्यो भने तिमी के हुन्छौ? कपडा लाउँछौ, पर्फ्युम लाउँछौ, है? केटा छ भने हाम्रो हेयर व्याक्स जेलहरू लाउँछौ, पर्फ्युम डिओड्रेन्टहरू। त्यही भएर यो भनेको हाम्रो इन्टरफेज भयो। त्यस्तै प्रोफेजमा हाम्रो कन्डेन्सेसन स्टार्ट हुन्छ र हुन्छ, क्रोमोजोम बन्छ हाम्रो क्रोमेटिन फाइबर एउटा। मेटाफेजमा के हुन्छ? मेटाफेजमा हाम्रो क्रोमोजोम हाम्रो एउटा एउटा प्लेटमा आएर बस्दिन्छ सँगै, राइट? मेटाफेजिक प्लेटमा हो कि नै? यो हाम्रो यस्तो छ भने हाम्रो क्रोमोजोम यस्तो आएर बस्दिन्छ, हाम्रो क्रोमोजोम यस्तो आएर बस्दिन्छ।
हो।
यो हाम्रो अर्को पोल भयो, यो अर्को पोल भयो, राइट? स्पिन्डल फाइबर मेटाफेजिक, यो यसलाई भनिन्छ हाम्रो मेटाफेजिक प्लेट।
यहाँ फेरि हाम्रो के हुन्छ, हाम्रो एनाफेजमा के हुन्छ? डिसजङ्सन हुन्छ। हेलो, बुझिरहेछौ नि?
बुझिरहेको छु।
ल, भनेपछि यसको एन्सर के हुनु पर्यो? प्रोफेज।
प्रोफेज।
ल, cell eating is called,
Phagocytosis.
यो टर्महरू हेर है, टर्महरू हेर, एक्जोसाइटोसिस, त्यसपछि के छ हाम्रो पिनोसाइटोसिस, त्यसपछि हाम्रो फ्यागोसाइटोसिस, त्यसपछि हाम्रो ओस्मोसिस। ल हेर, एक्जोसाइटोसिस भने के हुन्छ भने हाम्रो कुनै पनि हाम्रो सेल, कुनै पनि हाम्रो सब्सट्यान्सहरू एउटा यो सेल छ राइट, सेल छ, यो सेलमा के एउटा मेटेरियल छ र यो हाम्रो सेलबाट बाहिर फालिदियो भने हाम्रो यसलाई भन्छ हाम्रो एक्जोसाइटोसिस, बुझ्यो नि? त्यसपछि हुन्छ हाम्रो पिनोसाइटोसिस। पिनोसाइटोसिसलाई अर्को नाम के भन्छ हाम्रो? सेल ड्रिङ्किङ। के भन्छ हाम्रो? Cell drinking. यसमा के हुन्छ भने हाम्रो स्मल लिक्विड्सहरू हुन्छ नि, ड्रपलेट्सहरू, त्यसको अपटेक हुन्छ, भनेपछि हाम्रो लिन्छ। त्यसपछि हाम्रो फ्यागोसाइटोसिसको अर्को नाम सेल इटिङ हुन्छ। भनेपछि हाम्रो कुनै पनि एउटा सोलिड पार्टिकल्सले कुनै लिन्छ होइन, भित्र इन्गल्फ गर्छ र त्यसलाई ब्रेकडाउन गर्छ र यही इन्गल्फ प्रोसेसलाई हाम्रो फ्यागोसाइटोसिस भनिन्छ। फ्यागोसाइटोसिसको अर्को नाम सेल इटिङ। र अस्मोसिस भनेको हाम्रो ट्रान्सपोर्ट हो क्या, ट्रान्सपोर्ट हो। कुनै पनि एउटा सब्सट्यान्स अर्को, जब हाम्रो कुनै एउटा हाम्रो सेमी पर्मिएबल मेम्ब्रेन छ। मैले के भने फेरि सुन, एक्जोसाइटोसिस भने के हुन्छ हाम्रो सेलबाट हाम्रो कुनै पनि सब्सट्यान्स बाहिर निकालिदिनु। पिनोसाइटोसिसको अर्को नाम सेल ड्रिङ्किङ। के हुन्छ भने हाम्रो कुनै पनि सेलले हाम्रो लिक्विड ड्रपलेटहरू लिइरहेछ, त्यसलाई भन्छ हाम्रो पिनोसाइटोसिस। त्यसपछि हुन्छ हाम्रो फ्यागोसाइटोसिस। फ्यागोसाइटोसिस भने हाम्रो सेल इटिङ अर्को नाम, सेल इटिङ अर्को नाम। त्यसपछि यसमा के हुन्छ हाम्रो कुनै पनि सोलिड पार्टिकल्सले सेललाई लिन्छ र त्यसपछि अस्मोसिस। अस्मोसिस भनेको हाम्रो ट्रान्सपोर्ट हुन्छ, एउटा सब्सट्यान्स फ्रम एउटा side to other side across semi permeable membrane. यति मैले तिमीलाई भनिदिएँ, अब मलाई भन्नु त्यसको एन्सर के हुन्छ?
C number.
Phagocytosis.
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 Okay, ल हेर, फादर अफ प्लान्ट फिजियोलोजी याद राख यो, म तिमीलाई अलिकति यो भन्नु। हेर, प्लान्ट फिजियोलोजीको फादर थाहा छ को हो? एनिवान?
Stephen.
G Mendel.
Stephen.
यसको हुन्छ हाम्रो Stephen Hales.
Stephen.
Stephen Hales, yes.
B number.
र हेर त ग्रिगर भाइले भने ग्रिगर मेन्डल होइन भाइ, हेर त ग्रिगर मेन्डल के हो? Father of genetics,
Genetics.
Yes, sir.
heredity and genetics. त्यसमा हाम्रो थियोफ्रास्टस के हो त? Anyone? Father of botany, बुझे नि? र एम केल्भिन के होइन, एम केल्भिन छ तर त्यो तिमीलाई पर्दैन। भनेपछि अब एन्सर के हुन्छ यसको? Stephen Hales. कसैलाई के कन्फ्युजन?
9.
No.
No. ल, companion cell are usually seen associated with
Sieve tube.
sieve tube. Very good. यो ठ्याक्कै के हुन्छ भने हाम्रो यो सिभ ट्युब भयो र यस साइड साइडमा हाम्रो कम्पेनियन सेल हुन्छ क्या, बुझ्यो नि? Hello,
Yes, sir.
Sieve tube हाम्रो हुन्छ र साइड साइडमा के हुन्छ हाम्रो, र अलिकति के याद राख्नु भने सिभ ट्युब हुन्छ नि, यो हाम्रो लिभिङ सेल हो, लिभिङ सेल हो, तर न्युक्लियस हुँदैन, न्युक्लियस हुँदैन, तर कम्पेनियन सेलमा हाम्रो न्युक्लियस हुन्छ, बुझ्यो नि? यसको एन्सर के हुन्छ अब? Companion cell, sorry sieve tube, बुझ्यो नि? ल, scientific name of ladies finger,
C, option C. Option C.
Abelmoschus esculentus.
Sir, repeat pronounce it.
ल, यसमा यो याद गर्नु कुरा हो, Okay,
Yes, sir.
यो एट्रोपा बेलाडोना हेरेर म तिमीलाई अलिकति भनिदिन्छु ल। एट्रोपा बेलाडोना, एट्रोपा बेलाडोना कस्तो प्यारो नाम छ के, कस्तो मिठो नाम के, एट्रोपा बेलाडोना। यसको अर्को नाम के हुन्छ हाम्रो? Night shade, night shade. थाहा छ यसको नाइट नेपालीमा के भन्छ यसलाई?
के भने?
No, sir.
I think यसको अर्को सायद यसलाई रात की रानी भन्छ क्या नेपालीमा, यही हो एट्रोपा बेलाडोना भनेर, बुझ्यो नि?
हजुर।
ल यो हेर त, rhizome and rachis of fern are covered with.
Ramenta.
Hairs.
Very good, very good बहिनी, ऱ्यामेन्टा हुन्छ। ऱ्यामेन्टा भने के हुन्छ थाहा छ? हेर, सबभन्दा पहिला त हाम्रो राइजोम भने के हुन्छ, यो फर्न छ, यो हाम्रो अन्डरग्राउन्ड स्टिम हुन्छ के, अन्डरग्राउन्ड स्टिम, यसलाई भन्छ हाम्रो राइजोम। र यो फर्न छ, राइट, फर्न छ, यो हाम्रो यस्तो हुन्छ, फर्न हुन्छ, फर्न हुन्छ। यो हाम्रो जुन मिड एक्सिस हुन्छ नि, यसलाई भनिन्छ हाम्रो ऱ्याकिस, बुझ्यौ? राकिस, ऱ्याकिस, बुझ्यौ? अब यसमा के हुन्छ भने हाम्रो यो दुइटै हाम्रो हेयर र स्केल्सले कभर्ड हुन्छ क्या, बुझ्यो नि? र यो स्केल्स के हुन्छ भने हाम्रो यसको अर्को नाम हाम्रो स्केल्सको हाम्रो ऱ्यामेन्टा हुन्छ। अब मैले तिमीलाई भनिदिएँ हेयर्स पनि हुन्छ, स्केल्स पनि हुन्छ। स्केल्समा हाम्रो ऱ्यामेन्टा हुन्छ कि, ऱ्यामेन्टा हुन्छ यसको अर्को नाम, ब्राउन कलर जस्तो हुन्छ क्या, ब्राउन कलर जस्तो। अब मलाई भन त्यसको एन्सर के हुन्छ? ऱ्यामेन्टा। Okay,
Sir, 42 number हेराइदिनु एकपल्ट।
हेऱ्यौ?
अरे
एब्लेमोस एस्कुलेन्टस।
भइहाल्यो।
ल यो भन त, यो तिमीलाई आउनु पर्ने one of the easy question हो। Sex organs are multicellular and jacketed in
Moss.
moss. Very good. Moss केमा आउँछ यो? हजुर
एउटा कुरा सोध्नु, त्यो मस अनि ब्लू ग्रिन एल्गी जुन हुन्छ दुवैबाट बढी स्लिपेरी कुन हुन्छ?
हजुर हजुर,
बढी स्लिपेरी कुन हुन्छ दुवैबाट?
हेर तिमीले थाहा छ पानी परेपछि नि, पानी परेपछि बाटो कस्तो चिप्लो हुन्छ कुनै कुनै ठाउँमा, राइट?
ब्लू ग्रिन एल्गी।
हरियोहरू भइदिने। यो भनेको हाम्रो ब्लू ग्रिन एल्गीले गर्दा हो, ब्लू ग्रिन एल्गीले गर्दा हो।
हो।
अब मलाई भन त्यसको एन्सर, तिमीले जुन क्वेसन भन्यो त्यसको एन्सर के हुन्छ?
Blue green algae.
Blue green algae.
यस। ल यसको के हुन्छ भने यसको मस हुन्छ यसको एन्सर।
ए
यो त यादै गर्नुपर्छ। ब्रायोफाइटा, टेरिडोफाइटा। हेर एल्गीदेखि फङ्गाईमा त पहिला पहिला हुँदै हुँदैन, फङ्गाईमा ज्याकेटेड हुँदैन, बुझ्यो नि? यसको कुरै नगरौँ। एल्गीमा के हुन्छ भने हाम्रो सेक्स अर्गन युनिसेलुलर भइदिन्छ कि, युनिसेलुलर भनेपछि यो पनि भएन। अब मस हेर, मस भनेको के हो? ब्रायोफाइट्स हो, ब्रायोफाइट्स हो, राइट? ब्रायोफाइट्समा के हुन्छ हाम्रो सेक्स अर्गन हाम्रो मल्टिसेलुलर र हाम्रो ज्याकेटेड हुन्छ, ज्याकेटेड हुन्छ। भनेपछि यसको एन्सर के हुने भयो? मस।
Moss.
Okay, कसले के कन्फ्युजन?
नाइन।
ल, formation of protein from mRNA is
Translation.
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 र यही हाम्रो formation of mRNA from DNA भनेको भए
Transduction.
Transcription हुन्छ। ट्रान्सक्रिप्सन भनेको आरएनए को फर्मेसन फ्रम डिएनए, बुझ्यो नि? त्यसपछि यो ट्रान्सडक्सन तिमीले भन्यो बहिनी, ट्रान्सडक्सन यो भनेको नि हाम्रो भाइरसमा जेनेटिक मेटेरियलको भाइरस टु होस्ट। अब भाइरसलाई त मल्टिप्लाई गर्नु पर्यो, रिप्रोड्युस गर्नु पर्यो। भाइरसले के गर्छ, हाम्रो जेनेटिक मेटेरियल जस्तो कि डिएनए आरएनए छ नि, एउटा प्रोसेसले हाम्रो होस्टमा राखिदिन्छ, जसलाई भनिन्छ हाम्रो ट्रान्सडक्सन। र यो ट्रान्सभर्सन अहिले नहेर, यो ट्रान्सभर्सन पनि यस्तै हुन्छ, बुझ्यो नि? भाइरसमा हुने हो। ओके, कसलाई के कन्फ्युजन? भनेपछि यसको एन्सर के हुन्छ?
Nine.
यसको एन्सर के हुन्छ हाम्रो? ट्रान्सलेसन। ओके,
ट्रान्सलेसन।
ल भयो, सक्यो, यति हो। कसैले केही सोध्नु पर्ने छ आजको क्लासमा भने सोद्धा हुन्छ, or I should leave. अब नेक्स्ट क्लास हाम्रो आनन्द सरको छ है। ल रेकर्डिङ स्टप गरेको छु।